यो चाहिँ मैले नेपालबाट आएर युकेको एल्डरसटमा चाहिँ पहिलोचोटि यो मिनी हाउस चाहिँ बनाएको छु। Hello everybody, welcome to back my YouTube channel. Rabindra Rai YouTube च्यानलमा सबैलाई स्वागत छ र हजुरहरू आराम कुशल अनि सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म तपाईँहरू सामु जोडिन आएको छु। र यो म चाहिँ नेपालबाट युके आलासटमा आएर चाहिँ यो चाहिँ मैले एउटा सानो मिनी हाउस बनाएको छु र यो एकदम पर्फेक्ट रूपमा तयारी भइसकेको छ। र आज चाहिँ मैले भित्र साइडमा चाहिँ ढलाइ गरेर घोलाहरू तान्दैछु। सो लगभग घोला रेडी हुन आँटेको छ। अब लास्ट एक लटमा चाहिँ घोला पनि रेडी हुनेछ। र यो देखिएको मिनी हाउस चाहिँ नेपालबाट आएर चाहिँ मैले रेडी गरेको छु, बनाएको छु। र यो मिनी हाउस के कस्तो लाग्छ प्लिज म भित्र अनि बाहिर सबै देखाउनेछु। सो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। हुन्छ, हस् त, सुरु गरौँ। यो चाहिँ मैले नेपालबाट आएर युकेको एल्डरसटमा चाहिँ पहिलोचोटि यो मिनी हाउस चाहिँ बनाएको छु। र यो एकदम हेर्दा जे जस्तो भए पनि एकदम राम्रो होइन, अनि चिडिक्कको छ। र यो उता चाहिँ ठुलो भवन रहेको छ र साथमा लटरम्मै स्याउ पाकेको देख्न सक्नुहुन्छ। र भुइँभरि स्याउ चाहिँ झरेर एकदम छेन्द बिछेन्द भएर बसिरहेको छ यहाँ स्याउ चाहिँ। यहाँ स्याउ लटरम्मै छ माथि र साथमा अकबरे पनि एकदम देख्न सक्नुहुन्छ। युकेमा कुनै कुरा पनि असम्भव छैन, सबै यहाँ हुन्छ मौसम अनुसार। र मिनी हाउस चाहिँ लगभग मेन ढोका चाहिँ यहाँ छ मिनी हाउसको, अनि साइडमा सासानो भेन्टिलेसन राखेका छौँ। र यो यता साइडमा छ अर्को ढोका। र भित्र चाहिँ घोला आज तानेको पुरा तानिसकेको छैन, दुई लट भयो। अब लास्ट एक लटमा चाहिँ यो भित्र पनि घोला तानेर चाहिँ रेडी हुनेछ। सो भित्रको अवस्था चाहिँ यस्तो छ। माथि एकदम सिलिङ चिडिक्क, यसमा चाहिँ सिमेन्ट बोर्ड लाएर चाहिँ सिलिङहरू सबै रेडी छ। र यता ब्याक साइडमा यताबाट चाहिँ चक्क होइन, यो चाहिँ यता सिटिङ रुम साइडको ढोका, यता स्टोर मेन ठुलो रुमको ढोका चाहिँ यो हो। र यताबाट हेर्दा चाहिँ यस्तो छ। र यो चाहिँ छानाको पानी जम्मा गरेर यो चाहिँ सागसब्जीमा युज हुन्छ यो पानी चाहिँ। र यता अर्को ड्रम रहेको छ र यो यतापट्टिको ठुलो झ्याल रहेको छ यो तिन पल्ला र दुई पल्ला चाहिँ यो उक्रिन्छ, खोलिन्छ है त। ल, यस्तो रहेको छ। यो चाहिँ हामीले नेपालबाट म चाहिँ फर्स्ट टाइम आएर चाहिँ मेरो पहिलो जब, मेरो पहिलो काम नै यही मिनी हाउस बनाउने थियो। र मैले यो फुर्सद फुर्सदमा टाइम टाइम हुँदा निकै समय लाएर चाहिँ अहिले पूर्ण रूपमा लगभग तयारी अवस्थामा छ। सो भिडियो के कस्तो लाग्छ प्लिज सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशाका साथ चाहिँ मैले यो भिडियो बनाएको छु। सो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई प्लिज प्रतिक्रिया दिनुहोला है त। हुन्छ, हस् त। यस्तै यस्तै भिडियो हेर्न अनि रविन्द्र राई युट्युब च्यानलमा जोडिरहनको लागि चाहिँ साइडमा रहेको सब्सक्राइबलाई चाहिँ सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई चाहिँ अल्लमा क्लिक गर्नुहोला है त। हुन्छ, हस् त, फेरि पनि भेट्ने आशाका साथ छुटिन चाहन्छु। हस् त, नमस्ते।